नगरेपछि मान्छे आफ्नै आँट आफै आउँछ। जसले म चोर्छु भने मेरो त आँट हुँदैन नि त। म चोर्ने छ, मैले अर्काको बिगारेको छ भने म त अगाडि नै डराउँछु नि त।
ओहो,
त्यही कारणले उहाँले एक रुपियाँ पैसा बिगारेको छैन, उहाँको आँटमा त्यसै भगवान्ले शक्ति दिनुहुन्छ। उहाँ त हजार जानै लागोस् उहाँको छैन। त्यस्तो एकदम राम्रो व्यवहार गर्नु
84मा त नि 10-11वटा दल मिलेर काराकुरुक पार्छ हर्क साम्पाङलाई भन्छ त धरानमा।
कसलाई हुनु पऱ्यो नि त। उहाँले केही पनि गर्नु भएको छ, उहाँको एकदम राम्रो व्यवहार छ, राम्रो आत्मा छ। त्यो खराब कुरो गर्न आउने पनि आफै पछारिन्छ, ब्लाट ब्लाट पछारिन्छ।
हर्क साम्पाङलाई पछार्न आउने
मैले गल्ती नै गरेको छैन भने तपाईँ आएर के गर्नुहुन्छ मलाई? मैले गल्ती नै गरेको छैन भने, मैले गर्दै गरेको छैन, तपाईँले के गर्नुहुन्छ मलाई? तपाईँ नै पछार्नुहुन्छ उतापट्टि, ब्ल्याङ ब्ल्याङ मलाई पछार्न आउनु, तपाईँलाई उतै पल्टाउनुहुन्छ, बुझ्नुभयो? त्यस्तो पो छ त हाम्रो मेयर साहब त एकदम राम्रो हुनुहुन्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। 84मा त सोलेटै हो, 84मा सोलेट आउनुहुन्छ। त्यस्तो राम्रो जनतालाई चाहेको यही हो, जनताले चाहेको जस्तै मेयर आउनुभएको छ र जनता यसरी कसै जनतालाई बोलाएको होइन। दुःख पहिला दुःख दुःख गरेर
अनि यसो भन्छन् त, जनतालाई दुःख दिएर आफू नेतालाई हाइलाइट बन्नुको लागि हर्क साम्पाङले जनतालाई दुःख दिएछ, आफू गएर यसो नाचे जस्तो गर्छ, जनताले बहुत दुःख पाछ भन्छ।
बुढा तिनीहरूले त के के, तिनीहरूले त उहाँहरूले त के के बोल्छन् नि, सबै सुनेको छ, हेरेको छु, के के भन्नुहुन्छ नि, त्यो भनेर साधै छैन, धरै पाएको छैनन् उनीहरूले।
दुःख पाउनु भएको छ तपाईँहरूले?
कसरी के भन्दा पनि भएन, यो भन्दा पनि भएन, अब यसलाई के चाहिँ बोल्नु भनेर अब त्यो एकदम क्या गुन्द्री बुनेको जस्तै कुरा त्यसरी नै बुन्दै लगेर त्यो पनि भन्छु यो पनि हर्क साम्पाङ चल परेन, यसलाई चाहिँ के चाहिँ गर्नु भन्ने उनीहरूको चाहिँ एकदम खरै परेको छ दुःखले।
अब के भन्ला त? अब भन्ने कुरा त भनिसक्यो आमा, अब के भन्ला त?
हर्क साम्पाङलाई हर्क
अब हर्क साम्पाङलाई के आरोप लाउन सक्छ त? यसो अनुमान गर्दा।
लाउनु त अब अझै पनि लाउँछ नि, तपाईँलाई लाउँछ, कति लाउँछ लाउँछ नि अझै पनि। उहाँ एक्लै एक्लै कसैको बुद्धि पनि मागेको होइन, कसैसँग सहारा मागे पनि होइन, धन बिछ्याएर पनि आउनुभएको होइन। उहाँ एकदम एक्लै हिँडेर एक्लै हिँडेर सबै एक्लै एक्लै कराएर एक्लै हिँडेर चाहिँ सबै उहाँको जनताले उहाँको सबै थाहा पाएर नै जनताले भोट दियो भनेपछि कसै 5 रुपियाँ पैसा पनि बिछ्याएको छैन, कसैलाई 5 रुपियाँ पैसा दिएर पनि नखुवाइकन त्यसरी आउनु भएको नेता हो क्या उहाँ त। त्यसरी आउनु भएको जनताले त चिने नि त, यसले चाहिँ देश बनाउँछ भनेर हामी जनताले चिनेरै
होइन, हर्क साम्पाङले मात्रै देश बनाउँछ, अरूले बनाउँदैन आमा?
हर्क साम्पाङको जस्तो शैली हुनु पर्यो, बुद्धि हुनु पर्यो। अब नेता भएर भएन नि त, खोइ त अरू पहिला पहिलाको नेताको खोइ त बुद्धि, खोइ त उनीहरूको पनि हातमा, उहाँलाई पनि हामीले भोट दिएको नि त, खोइ त केही गर्नु सक्नु भएन। हुनु पर्यो नि त, खुबी हुनु पर्यो, जनतालाई आफ्नो हातमा ल्याउने खुबी हुनु पर्यो। जनताले त भातले होइ भनेको होइन।